दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर्स युनियन कालेबुङ जिल्ला समितिको सांगठनिक सभा 43 नम्बर समष्टि जोन 1 पार्टी कार्यालय सोमबारे बजारमा दुर्गाबहादुर छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। यस सभामा कुमाई चियाबारी, सामाबियोङ चियाबारी, लोअर फागु, मिसन हिल, अप्पर फागु, अम्बियोक चियाबारीका सभापति, सचिववर्ग विशेष रूपमा उपस्थित रहेका थिए। सभामा डीटीडीपीएलयू खरसाङ महकुमा सभापति प्रणाम रसाइली, महासचिव भरत ठकुरी, डीटीडीपीएलयू केन्द्रीय समिति सभापति करुणा गुरुङ विशेष रूपमा उपस्थित रहेका थिए भने स्वागत विचार सांगठनिक सचिव विराज तामाङले राखेका थिए। कालेबुङ जिल्ला सचिव दाताराम शर्माले सञ्चालन गरेको यस सभामा गोजमुमो 43 नम्बर जोन 1 सभापति अजय प्रधान, सचिव रबिन प्रधान, प्रचार प्रसार सचिव हैदर अली पनि उपस्थित रहेका थिए।
गरी आज यहाँ गोरुबथान कालेबुङ क्षेत्रमा मिटिङ हुनुको कारण अब हाम्रो फ्लस प्लस सुरु भयो चियाबारीमा अघि र मानिसहरूको समस्या जुन छ, जुन प्रकारले चियाबारीका मानिसहरूले समस्याहरू झेलिरहेको छ, यो कुरोलाई अब पहल गर्नको निम्ति, यो कुरोलाई एउटा जग्गामा लगेर एउटा असल परिणाम गर्नको निम्ति आज युनिटका प्रतिनिधिहरूलाई बोलाएर के कसो छ त्यहाँको चियाबारीको स्थिति परिस्थिति र कुन कुन कुरोहरूको अपुग भइरहेको छ, कुन कुन कुरो डिमान्ड गर्नुपर्नेछ, यो कुरोको खै गर्न पनि आएको। र सँगसँगै मेरो भूमि मेरो अधिकारको जुन चाहिँ दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन एउटा मिसन निकालेका छौँ, जुन प्रकारले हामीले यत्रो वर्षदेखि खटी खाएर आफूले स्याहारेको भूमिहरू अहिलेसम्म पनि हाम्रो नामकरण भएको छैन र जसले गर्दा हामीले धेरै समस्याहरू झेल्नु परिरहेको छ। यो कुरोलाई पनि अवलोकन गर्न, यो कुरोको निम्ति पनि एउटा होमवर्क गर्न भनौँ, तयारी गर्नको निम्ति आज यहाँ हामी आएको हौँ। जुन प्रकारले विगतमा हाम्रो अध्यक्ष विनय तामाङज्यू आमरण अनसन बसेर हामी 20% एउटा लिनमा सक्षम भयो, चाहे त्यो दुई भागमा होस् त लिनमा सक्षम भयो, एउटा रेकर्ड भयो। र आउने दिन जुन प्रकारको आउने बोनस छ, पहिला पहिला 2017 को एजिटेसनको यो चियाबारी भनेपछि एउटा कृषि बेस एउटा भयो, उत्पादन हुने चिज भएर 17मा जुन प्रकारको वनले गर्दाखेरि चियाबारीमा जुन प्रकारको चियापत्तीको हर्स हुने कुन चाहिँ कम्पनीहरूले राख्दाखेरि त्यस समय पनि केही हदसम्म बोनस कम भएको थियो। तर अब त एउटा सामान्य स्थिति आइसक्यो र यही परिणामले अस्ति जुन प्रकारको विगतमा सबै युनियन मिलेर एउटा एजिटेसन गरेको थियो, तरै पनि त्यति बेला पनि मालिकको हेर्नुहोस् एउटा ढिटपना 15% 16%देखि ऊ माथि बढ्दै बढेन। तर जुन प्रकारले पार्टीको एउटा कुशल सोचले, एउटा राम्रो भिजनले, नेतृत्वको राम्रो भिजनले यो विगतमा हामीले 20% बोनस लिन सक्षम भयो र आउँदो दिन अब 20% त भयो, अब इन्स्टलमेन्ट पनि हुँदैन। यो कुरो म तपाईँहरूलाई अवगत गर्न चाहन्छु र निश्चय नै यो पालिको बोनस मान्छेले सोचे अनुरूप नै पाउनेछ, एकै इन्स्टलमेन्टमा पाउनेछ।
टिस्टा फुलबारी साहित्य समितिद्वारा साहित्यकार गुमानसिंह चाम्लिङको टिस्टामा निर्माण गरिने सालिक निर्माणको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले सहयोग गर्ने भएको छ। साहित्य अकादमी पुरस्कार प्रापक साहित्यकार गुमानसिंह चाम्लिङको सालिक निर्माण टिस्टा फुलबारी साहित्य समितिको अथक प्रयासमा गुमानसिंह चाम्लिङको जन्मथलो टिस्टामा निर्माण गरिने भएको तथा उक्त कार्यमा गोजमुमो पार्टी तथा जीटीएले सहयोग गर्ने शुक्रबार रेलिङमा अध्यक्ष विनय तामाङले वचन दिएका छन्। शुक्रबार भएको समितिको एक साक्षात्कार कार्यक्रममा समितिको पक्षबाट रेलिङ गुमानसिंह चाम्लिङको कर्मथलो निरीक्षण लगायत उनको परिवारसित भेटघाट गरी सालिक निर्माणको निम्ति उचित परामर्श लिएर सालिक निर्माण गर्ने भएको छ।
साहित्य समिति टिस्टा कालिम्पोङ उहाँहरूको धेरै समयदेखि एउटा जमर्को थियो कि स्वर्गीय गुमानसिंह चाम्लिङ उहाँको स्मृतिमा, उहाँको सम्झनामा अनि उहाँले जुन नेपाली साहित्यलाई दिएको योगदानलाई सम्मान र कदर गर्दै उहाँको जन्मथलो टिस्टामा एउटा शालिग निर्माण गर्ने उहाँको नाममा, साथै उहाँको स्मृति ग्रन्थलाई प्रकाशित गर्ने फुलबारी साहित्य समितिको एउटा दीर्घकालीन एउटा सोच, उहाँको विचार र यस विषयमा उहाँले लागि परेका थिए। र आज मात्रै उहाँले एक लिखित रूपमा हामी कहाँ यो अनुनय विनय पत्र चढाउनु भयो। र आज एउटा पार्टीको अध्यक्षले को हैसियतमा, गोर्खा जनमुक्ति मोर्चा पार्टीको अध्यक्षको हैसियतमा, साथसाथै पूर्व अध्यक्ष जीटीएको हैसियतमा अनि गोर्खा जाति नेपाली साहित्यको यी महान विभूतिलाई सम्मान गर्दै फुलबारी साहित्य समिति टिस्टा उहाँहरूलाई, उहाँका अग्रज व्यक्तित्वहरूलाई म यो वचन दिन चाहन्छु कि उहाँले जुन अप्रेल महिनामा शालिगको अनावरण गर्ने, निर्माण गरेर साथै स्मृति ग्रन्थ प्रकाशित गर्ने सोही दिनमा हामी सम्पूर्ण रूपले पार्टीको तर्फबाट उहाँलाई सहयोग पनि दिन्छौँ, साथसाथै जीटीएको तर्फबाट पनि हामीले यसलाई सहयोग पुर्याउँछौँ। र आज उहाँहरूलाई एउटा वचन दिएर पठाएको छौँ कि तपाईँहरू निश्चिन्त बस्नुहोस् र तपाईँहरूले जुन उहाँको शालिग निर्माण छ, त्यो शालिग निर्माणको निम्ति चाँडो नै मूर्तिकारलाई भेटेर उहाँहरूलाई भनिहाल्ने अनि त्यो निर्माण गरिरहनुपर्छ।
सिक्किमका कृषि, बागवानी र पशुपालन अनि पशु चिकित्सा सेवा मन्त्री लोकनाथ शर्माको अध्यक्षतामा राष्ट्रिय कामधेनु आयोग, मत्स्यपालन, पशुपालन तथा डायरी मन्त्रालय भारत सरकारका भल्लाभाई कथेरियाको विशेष उपस्थितिमा राजधानी गान्तोकको एउटा होटलमा विशेष बैठक सम्पन्न भयो। उक्त बैठकमा पशुपालन र पशु चिकित्सा सेवा सचिव एसबी सुब्बा र पशुपालन र पशु सेवा विभाग सरकारका पदाधिकारीहरू पनि उपस्थित रहेका थिए। बैठकमा मन्त्री शर्माले सिक्किममा सिरीगाई संरक्षण सहपालन इकाइ र सेल्फ सस्टेनेबल सिरीगाई गौशाला स्थापनाका लागि दुईवटा प्रस्तावहरू पेश गरेका थिए। बैठकमा मन्त्री शर्माले सिक्किम राज्यमा पशुपालन र पशु चिकित्सा सेवाको वर्तमान परिदृश्यलाई रेखाङ्कित गरेका थिए। उनले किसानहरूको बढ्दो चासो र राज्य सरकारले मुख्यमन्त्री पीएस गोलेको नेतृत्वमा भारतका माननीय प्रधानमन्त्रीले कल्पना गरे अनुसार किसानहरूको आम्दानी दोगुना गर्ने लक्ष्य विषयमा लिइरहेका प्रयासहरूमाथि पनि प्रकाश पारेका थिए। यसभन्दा पहिले पशुपालन र पशु चिकित्सा सेवा मन्त्री एसबी सुब्बाले विभागीय गतिविधिको अवलोकन पनि गरेका थिए। लिपियरको छेक पारेर गोरुबथान नागरिक मञ्चको आयोजना अनि भिजन गोरुबथानको प्रायोजनमा मेलिना राई सङ्गीतमय साँझ आज गोरुबथानको पाण्डाडा खेल मैदानमा धुमधाम रूपले आयोजना हुन गइरहेको छ। उक्त कार्यक्रमको निम्ति शनिबार साँझ नै चर्चित गायिका मेलिना राई गोरुबथान आइपुगेकी छिन्। मेलिना राईको आगमनसँगै तिनलाई गोरुबथान नागरिक मञ्चको पक्षबाट सभापति सनम थापा, सचिव भक्त राई, कलाकारहरू समीर राई शान्ति, बिलम राई, सागर राई, स्मारिका स्नेहा राई, समाजसेवक डिबी सार्की, निशान दास राई अनि मेलिना फ्यान अनि गोरुबथान नागरिक मञ्चका सदस्यहरूले भव्य रूपमा स्वागत जनाएका थिए। तिनीसँगै गायिका मेरिना लेप्चा, आरजे भूमिका सुब्बा, मिरिक म्युजिकल ब्यान्डलाई पनि गोरुबथान नागरिक मञ्चको तर्फबाट न्यानो स्वागत जनाइएको थियो। यस सङ्गीतमय साँझ आयोजना गरेर उठेको रुपैयाँले आर्थिक अवस्था कमजोर भएका बिरामीहरूलाई सहयोग गर्ने आयोजक समितिको उद्देश्य रहेको बताइएको छ। आज साँझ हुने भव्य कार्यक्रममा चर्चित हास्य कलाकार महेन्द्र बागदास पनि उपस्थित रहने बताइएको छ। फुटबल खेललाई विशेष महत्त्व दिएर स्थानीय खेलाडीहरूलाई विभिन्न प्रतियोगितामा सहभागी गराउँदै आएका सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनका सचिव सुरेन प्रधानलाई शुक्रबार सुकेपोखरी पत्रकार संगठन, सचेत मञ्च अनि प्लुङदुङ तरुण सङ्घले एक विशेष कार्यक्रमबीच सम्मान जनायो। सचेत मञ्चका प्रमुख सल्लाहकार डीके तामाङ, सहसंयोजक फुर्ब छिरिङ शेर्पा, सुके पत्रकार संगठन सदस्य लाक्पा छिरिङ शेर्पा अनि प्लुङदुङ तरुण सङ्घका नन्दराम छेत्री, सामतेन राई, नर्बु डुक्पा, भक्त मुखिया आदिले प्रधानलाई विशेष माल्यार्पण गरेर सम्मान जनाए। प्रधानलाई विगत केही दिन अघि मात्र बङ्गलादेशमा सम्पन्न सार्क गेम्स चिटागोङमा उनले खेलप्रति पुर्याएको योगदानको कदर गर्दै सम्मान जनाएको थियो। यसको साथै क्षेत्रका विभिन्न सामाजिक तथा खेलकुद सङ्घ संस्थाहरूबाट अगुवाई सम्मानित भइसकेका उनी प्लुङदुङ बस्तीमा जन्मेका सचेत व्यक्ति हुन् भनी मञ्चका सल्लाहकार तामाङले बताए। आफ्नो सम्पूर्ण समय फुटबल खेलको सम्वर्धन अनि विकास तथा सामाजिक कार्यमा खर्चिरहेका सुरेन प्रधान पेसाले भूतपूर्व सैनिक हुन् भने सैनिक सेवाबाट अवकाश लिएपछि तिनले आफ्नो सम्पूर्ण समय सामाजिक सेवामा लगाएको तामाङले बताए। विशेष पहाडको विभिन्न क्षेत्रका आर्थिक रूपले विपन्न परिवारका स्वास्थ्य सम्बन्धी सिलगढी लगायत अन्य स्थानहरूमा उचित सुविधा उपलब्ध गराउँदै आइरहेका तिनले समाज अनि फुटबल खेलप्रति पुर्याएको सेवाको कदर गर्दै उक्त सम्मान जनाउने कार्य गरेको सचेत मञ्चका सल्लाहकार शेर्पाले बताउँदै हालै विभिन्न स्थानमा प्राप्त गरेका सम्मानले सुकेपोखरी प्लुङदुङ क्षेत्रलाई पनि गौरवान्वित तुल्याएको पनि बताए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है।
शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevak Road, Siliguri. Contact number 9851511111।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। चुङथुङ सामतेन छोइलिङ गुम्बा समितिको सभा शुक्रबार सुखबहादुर तामाङको अध्यक्षतामा सर्वप्राणीको कल्याण तथा धार्मिक समस्याहरूको समाधान अनि विकास व्यवस्थापनको निम्ति गुम्बाको सभागृहमा सम्पन्न भयो। सर्वप्राणीको कल्याण तथा विश्व शान्तिको मूल मन्त्र लिएर गुम्बा सञ्चालन समितिको आयोजनामा आगामी 10 मार्चदेखि 14 मार्चसम्म 5 दिवसीय बुम प्रज्ञा परमिता पाठ पढाइने भएको छ। साथै अन्तिम दिन 14 मार्चको दिन दक्षिण भारत नामडोलिङ इन्स्टिच्युटका परम पूजनीय अवतारी टासी टुल्कु रेम्पोछेको बाहुलीबाट वाङ वितरण गरिने बताइएको छ। छोगेल तामाङद्वारा सञ्चालित सभाले जिनोद तामाङलाई पूजा समितिको संयोजकको भार सुम्पिएको साथै उक्त 5 दिवसीय पूजा तथा बहुमूल्य वाङ ग्रहण गर्न हेतु सबै सबैलाई हार्दिक निमन्त्रणा जनाएको चुङथुङ सामतेङ छोइलिङ गुम्बा समितिका प्रवक्ता किरण मोक्तानले जनाएका छन्। हात्तीले निरन्तर ताण्डव मचाइरहेको बीच बिहिबार राति जंगलबाट गाउँमा पसी एक दन्ते हात्तीले ताण्डव मचाउँदै मादरीहाट खण्डको दलमोट चियाबारीको बडा लाइन निवासी क्रिस्टिना उराव, प्रत्युष उराव, मनिता नाग, सागर नाइकको 4वटा घर क्षतिग्रस्त पारिदिएको छ। खाद्यको खोजीमा दिन प्रतिदिन हात्तीहरू जंगलबाट वनबस्तीमा आएर घर तोडी घरमा रहेको सञ्चय गरिएको खाद्य सामग्रीहरू खाँदै ताण्डव मचाइरहेका छन्। स्थानीयहरूले हात्तीले प्रतिदिन क्षति गरिरहेका छन्, तर हात्तीको ताण्डव रोक्न वन विभागले कुनै पदक्षेप नलिएको आरोप लगाएका छन्। वन विभागका दलगाउँ रेन्जका रेन्जर दोर्जी शेर्पाले चियाबारी क्षेत्रमा यदि निज घर रहे सरकारी नियम बमोजिम क्षतिपूर्ति दिइनेछ भनी जनाएका छन्।
रात घड़ी सुते नहीं पारेला, पानी भी आवेल जाए जाए और छुआ पुता लेके घर दुरा एक ठो काम है, गरीब ही हमीन, हमर ले तो कोनो व्यवस्था करे के पड़ी।
पश्चिम बंगालका राज्यपाल जगदीप धनखड़ले देशको राजधानीमा भइरहेको हिंसाको घटनाहरूप्रति निन्दा गर्दै शुक्रबार यसलाई बढाउने मानिसहरूको आलोचना पनि गरेका छन्। दिल्लीको यस हिंसामा अहिलेसम्म 39 जनाले ज्यान गुमाइसकेका छन्। उक्त हिंसालाई घृणाको रूप बताउँदै धनखड़ले यस विषयमा चुप रहनु पनि मानवताको विरुद्ध एउटा अपराध रहेको बताए। धनखड़ले शुक्रबार ट्वीट गरी जो मानिसहरू हिंसालाई अझ बढाएर लाने अवसर हेरिरहेका छन् उनीहरू सभ्य नरहेको बताएका छन्। चीनबाट फैलिरहेको नोभेल कोरोना भाइरसलाई लिएर सम्पूर्ण देशमा नै सन्तासको माहौल रहेको क्रममा जनसाधारणलाई यस कोरोना भाइरसप्रति सचेत गराउने उद्देश्यमा सिलगढीमा शुक्रबार साँझ सतरूपा नामक एउटा स्वयंसेवी संस्थाको तर्फबाट एउटा जागरुकता र्यालीको आयोजना गरियो। उक्त र्याली सिलगढी कलेजपाडाबाट सुरु भई सहरका विभिन्न सडकहरूको परिक्रमा गरी भेनस मोडमा पुगी समाप्त भएको थियो। यस र्यालीमा सहभागी मानिसहरूले हातमा मैनबत्ती बोकेर चीनमा जनावरहरूको निर्ममतापूर्वक भइरहेको हत्यालाई बन्द गर्नको निम्ति कठोर कानुन बनाउनु पर्ने माग समेत गरेका थिए। यसको साथै जनसाधारणलाई कोरोना भाइरसप्रति जागरुक रहने पनि अपिल गरेका थिए।
আজকে আমরা বেরিয়েছি করোনা ভাইরাসে আক্রান্ত হয়ে যারা মারা গিয়েছেন তাদেরকে একটু শ্রদ্ধা জ্ঞাপন করতে শতরূপার পক্ষ থেকে। আর যে পশু পাখি হত্যা করে যেগুলো খাওয়া হচ্ছে সেগুলোকে একটু বন্ধ করার জন্য আবেদন রাখতে। আর চায়না গভর্নমেন্টের কাছে একটা বার্তা পৌঁছতে চাই আমরা যে ওনারা যেন আইন করে এই পশু পাখি হত্যাটা বন্ধ করে দিন, তাহলে আশা করা যায় যে এই জাতীয় ভাইরাস ঘটিত অসুখগুলো আর ঘটবে না, এতগুলো প্রাণহানি হবে না, এটাই আমাদের উদ্দেশ্য।
আমাদের শ্রদ্ধা জানাতে করোনা ভাইরাসে যারা আক্রান্ত হয়ে মারা গেছেন, গোটা পৃথিবীতেই আজ করোনা ভাইরাসে আক্রান্তরা মারা যাচ্ছেন এবং তাদের প্রতি শ্রদ্ধা জানিয়ে আজকে আমাদের এই মোমবাতি মিছিল। এবং আমরা আরও জানাতে চাই যে এই করোনা ভাইরাসে যারা আক্রান্ত হচ্ছে তার প্রধান কারণ হচ্ছে যে পশু পাখি, যারা বন্য পশুদের মেরে যে খাওয়া, এবং এটা গোটা পৃথিবীতে ব্যান করা হোক। এবং এই তাছাড়াও বন্যপ্রাণীদের যে শিং বা তাদের যে পশু পাখিদের যে অন্যান্য পার্টসগুলো যেগুলো স্মাগল করা হচ্ছে, যেগুলো গোটা পৃথিবীতে এইভাবে স্মাগল করা হচ্ছে, চায়নাতে বেশিরভাগ হচ্ছে, সেটা বন্ধ করা হোক। এবং আমাদের ভারতে যে পশু পাখিদের ওপরে যে আইন আপাতত আছে, যেটা অন্যান্য জায়গায় নেই, সেটা লাগু করা হোক, চায়নাতেও লাগু করা হোক।
এবং এটা বন্ধ করা হোক, এই উদ্দেশ্য নিয়ে আজকের আমাদের এই মোমবাতি মিছিল। এবং তাছাড়াও আমাদের একটা বার্তা যাচ্ছে চায়না গভর্নমেন্টের কাছে, যাতে তাদের সেখানে একটা স্ট্রিক্ট একটা আইন তৈরি করা হয় এই ক্ষেত্রে, এই বন্যপ্রাণী হত্যার ক্ষেত্রে এবং বন্যপ্রাণী পাচারের ক্ষেত্রে।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूँगी डांस, वीडियो को FB में वायरल करूँगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज़ चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।